धन्यवाद। कार्यक्रमका सभाध्यक्षज्यू, सम्माननीय पूर्व राष्ट्रपतिज्यू, कार्यक्रमका आजका प्रमुख अतिथि, सम्माननीय पूर्व प्रधान न्यायाधीश तथा मन्त्री परिषदका अध्यक्ष आदरणीय खिलराज रेग्मीज्यू, राष्ट्रिय मानवाधिकार आयोगका सदस्यज्यू डाक्टर विपिन अधिकारी र सम्पूर्ण आदरणीय विशिष्ट महानुभावहरू, सबभन्दा पहिले यो कार्यक्रममा मलाई आज संविधानको बारेमा, यो दिएको विषयको बारेमा जुन आफ्नो धारणा राख्ने आयोजकहरूले मौका दिनुभयो, यसको लागि म आभार व्यक्त गर्न चाहन्छु। व्यक्तिगत रूपमा अब यो देशमा सम्मान गर्न लायकका केही थोरै नेताहरू नै हुनुहुन्छ। त्यसमध्ये मैले धेरै नै आदर गर्ने व्यक्ति सुशील कोइराला हुनुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि पनि यो कार्यक्रममा बोल्दाखेरि आफ्नो एउटा हार्टदेखि नै बोल्न मन लाग्छ भनेर आयोजकको त्यो निम्तलाई मैले चाहिँ वास्तवमा ग्रहण गरेको हो। म आफू जीवनमा चाहे त्यो पोलिटिक्समा होस्, चाहे मान्छेको अरू फिल्डमा होस्, त्यो सिम्प्लिसिटीको पावरमा विश्वास गर्ने मान्छे हो म। I believe in the power of simplicity. र जुन चिज नेपाली नेताहरूको कुरा गर्दाखेरि सुशील कोइरालासँग थियो, अब यहाँहरूले उहाँसँग राजनीतिक जीवनमा धेरै सङ्गत गर्नुभयो, उठबस गर्नुभयो, यो कुरा उहाँहरू तपाईँहरूलाई झन् बढी थाहा होला। तर म एउटा नागरिकको रूपमा कहिलेकाहीँ संविधानमा काम गर्ने व्यक्तिको रूपमा उहाँसँग भेट हुँदाखेरि संविधानको बारेमा कहिलेकाहीँ उहाँले बोलाउनुहुन्थ्यो हामीलाई उहाँ प्रधानमन्त्री भएको पिरियडमा। अनि यो सबै सङ्गतबाट र उहाँका बारेमा मिडियामा देख्दा जान्दाखेरि चाहिँ त्यो सिम्प्लिसिटी, त्यो सादगी जिन्दगीमा लाग्छ, त्यो लेभलको नेताले बिताउनु, त्यो लेभलको नेताले पास गर्नु भने चाहिँ धेरै ठुलो कारण हो। त्यस्तो जिन्दगी जिउनु त्यो नेपालमा एक प्रकारको तपस्या जस्तै हो। मैले बारम्बार भनिराखेको हुन्छु, किनकि यो देश अहिले यो स्टन्टहरूको मुलुक भएको छ। तब आजै यहाँ दुईवटा कुर्सी देख्नु भएको छ, त्यो यो उहाँको विचारसँग, उहाँको जीवनसँग कम्प्याटेबल नहुने मान्छेहरू धेरै छन् मुलुकमा चाहिँ। आयोजकहरूले मैले देखाएको थिएँ दुई चार दिनदेखि धेरै मेहनतले यो कार्यक्रमहरू अर्गनाइज गर्न खोज्नु भएको थियो, तर अडियन्सको प्रेजेन्स र यताको हेर्दाखेरि पनि कता कता यसप्रतिको हाम्रो उदासीनता बढ्दै गयो कि, इमानप्रतिको हाम्रो उदासीनता बढ्दै गयो कि, साधकी मान्छेप्रतिको हाम्रो उदासीनता बढ्दै गयो कि भन्ने देखिन्छ। त्यसैले म उहाँलाई एउटा सम्झँदाखेरि म उहाँको सिम्प्लिसिटीलाई म धेरै कदर गर्छु। र दोस्रो उहाँको एउटा डेमोक्रेसीप्रतिको इमान हो, राष्ट्रप्रतिको इमान हो। अब हामी जो धेरै हेलमेल नभएको व्यक्तिसँग उहाँ औपचारिक कार्यक्रमहरूमा भेट्दाखेरि पनि उहाँले यो कुराहरू बारम्बार रिपिट गर्नुहुन्थ्यो, डेमोक्रेसी संविधानको बारेमा उहाँले कुरा गर्नुहुन्थ्यो। त्यसैले यो दुईवटा चिजमा लाग्छ उहाँलाई हामीले सम्झाउनुपर्छ, उहाँको इमान र उहाँको एउटा साधकीय जीवन। र आफूलाई बजारमा निकै ठुला कुरा गरेर इमानका कुरा गर्ने नेताहरूको पनि जीवनशैली हामीले हेऱ्यौँ भन्ने मलाई लाग्छ धेरै दुखदायी र लाजमर्दो नै छ। त्यो वास्तविकतासँग कहीँ कतै पनि मेल खाँदैन। त्यो हिसाबले पनि उहाँलाई हामीले सम्झिनुपर्छ। र म यति कुरा मैले आज यो कार्यक्रमको प्रसङ्गमा भन्ने मौका पाएँ। अब यसपछि म आफ्नो विषयमा चाहिँ प्रवेश गर्न चाहन्छु। संविधानको कुरा गर्दा यहाँलाई थाहा छ, नेपालको इतिहासमा हामीले यो सातौँ संविधानको रूपमा जारी गरेको छौँ। अब हुनलाई कहिलेकाहीँ मिडियामा नेपालको कानुनी संवैधानिक इतिहासको बारेमा कुरा गर्दा कुरूप ढङ्गले प्रस्तुत गर्ने हाम्रो बानी छ। त नेपालको संविधान र नेपालको कानुनी इतिहास यहाँले हेर्नु भने अत्यन्त गर्व गर्न लायकको छ। मैले धेरै आदर गर्ने सम्मान्य व्यक्तित्व खिलराज रेग्मीज्यू यहाँ हुनुहुन्छ, उहाँले पनि यो प्रसङ्ग आयो भने त्यो कुराहरू गर्न सक्नुहोला। हामी यसको साँची छौँ, उहाँ त जिउँदो साँची हुनुहुन्छ, हामीले पनि यस कुरा भोगेको छौँ। संविधानकै हिस्ट्री कुरा गर्नु भने 2004 सालमा नेपालमा नेपाल सरकार वैधानिक कानुन हामीले जारी गऱ्यौँ। म यहाँलाई स्मरण दिलाउन चाहन्छु, संसारमा मानव अधिकार हुन्छ भन्ने कुरालाई औपचारिक रूपमा संयुक्त राष्ट्रसङ्घले डिसेम्बर 10 1948मा चाहिँ उसले स्वीकार्यो, जुन कुरालाई युनिभर्सल डिक्लेरेसन अन ह्युमन राइट्समा उसले लिपिबद्ध गरेको थियो। र दुनियाँमा मानव अधिकार हुन्छ भन्ने कुरालाई औपचारिक रूपमा मान्यता दिनुभन्दा 11 महिना पहिले जारी भएको नेपालको वैधानिक सरकार नेपालको संविधानमा बिल अफ राइटलाई मौलिक अधिकारको रूपमा उल्लेख गरेको थियो। संसारको कतिवटा संविधानमा त्यति बेला चाहिँ बिल अफ राइटलाई जनताको मौलिक अधिकार भनेर उल्लेख गरेको थियो होला। अङ्ग्रेजी तारिक यहाँले हेर्नु भने जनवरी महिनाको 1948मा हाम्रो संविधान चाहिँ जारी भएको रहेछ, पद्म शमशेरले बनाएको रहेछन् र डिसेम्बर 10 1948मा मानव अधिकारको विश्वव्यापी घोषणापत्र जारी भएको छ। र त्यो 4 सालको संविधानमा त्यहाँ समानताको कुराहरू हामीले गरेको छौँ। एलिमेन्ट्री फ्री एडुकेसनलाई संविधानको फन्डामेन्टल राइट मानेको छ, प्रपर्टी राइटलाई त्यसले उल्लेख गरेको छ। र यो हिस्ट्री नेपालको संविधान र कानुनको हिस्ट्री छ। योभन्दा अगाडि जानु भने इभन जङ्गबहादुरले बनाएको 1910 सालको मुलुकी ऐनको प्रिएम्बल हेर्नु भने त्यहाँ राइट टु इक्वालिटी छ। कुन दुनियाँको देशमा सायद त्यो बेला लिखित रूपमा कानुन संविधानमा चाहिँ राइट टु इक्वालिटीलाई ग्यारेन्टी गरेको थियो होला। तर आज ती सबै लिगेसीमाथि हामीले गर्व गरेको देखिँदैन। त्यो मुलुकी ऐन पनि फालियो, अपराध संहिताको नाममा अर्को नाममा त्यसलाई हामी जारी गर्दैछौँ र यस्तो खालको हिस्ट्रीलाई हामीले बिर्सने परिपाटी चाहिँ हामी गरिरहेका छौँ। यही प्रसङ्गमा 7 सालमा बनायौँ, 15मा हामीले बनायौँ, 15मा पार्लियामेन्ट्री फर्मलाई संविधानले इन्ट्रोड्युस गर्यो, 1947 63 हुँदै चाहिँ अहिलेको यो संविधान आएको छ। अब म यो संविधानको कुरा गर्दाखेरि म समयको कारणले गर्दा म 5वटा यसको स्ट्रेन्थ र 5वटा यसको विकनेसको बारेमा चर्चा गर्छु, जसले आजको यो टपिक्सलाई, संविधान कार्यान्वयनको टपिक्सलाई चाहिँ अगाडिको दिनमा केही काम गर्नको लागि मद्दत गर्ला भन्ने मेरो विश्वास छ। स्थानीय तहको बारेमा यति मात्रै भन्छु कि संविधान जारी भएको यो 2 वर्षको अवधिमा यो संविधान अन्तर्गत हामीले सबैभन्दा प्राप्ति गरेको ठुलो एचिभमेन्ट यो लोकल बडिजको इलेक्सन हो। अन्य कुरा भाषणमा गरिएको कुराहरू हुन्, त्यो वास्तवमा रियलाइज गर्न धेरै गाह्रो छ। तर 2 वर्षको अवधिमा यो संविधानको कार्यान्वयनमा भएको सबैभन्दा देखिने र सबैभन्दा मार्भलस एचिभमेन्ट भनेको स्थानीय तहको हामी निर्वाचन गऱ्यौँ। त्यसलाई चाहिँ म एकदमै सम्मान गर्छु र सपोर्ट गर्छु, जुन मुलुकको आवश्यकता पनि थियो, संविधानको आवश्यकता पनि थियो। अब यति भनिसकेपछि म यसका 5वटा स्ट्रेन्थ र 5वटा विकनेसको चर्चा गरेर म आफ्नो कुराहरू म टुङ्गाउनेछु। संविधानको बारेमा हामी के पढ्छौँ भने आजभन्दा धेरै वर्ष पहिले अमेरिकन एकजना जस्टिस जोन मार्सलले भनेका छन्, "Constitution is framed for ages to come" भनेर। संविधान कुनै एउटा जेनेरेसन वा एउटा समाज वा एउटा समयको लागि भन्दा पनि पछि आउने धेरै लामो समयको लागि टार्गेट गरेर पछि आउने धेरै समयको लागि सोच विचार गरेर चाहिँ संविधान लेखिन्छ। त्यसैले त्यसमा केही पास्टका, त्यस विगतका केही रिफ्लेक्सन पनि संविधानमा आएको हुन्छ, प्रेजेन्टको निडलाई पनि संविधानले एड्रेस गरेको हुन्छ र पछि आउने भविष्यको बारेमा पनि संविधानले चाहिँ केही मार्गदर्शन चाहिँ गरेको हुन्छ। त्यो हिसाबले पनि संविधान कस्तो बन्नुपर्छ, संविधानमाथिको स्वामित्व कस्तो प्रकारको हुनुपर्छ भन्ने कुरा चाहिँ हामी सामान्य अड्कल गर्न सक्छौँ। र संविधानको तागत, संविधानको लङ्गिभिटी त्यसको औपचारिक रूपमा त्यसलाई ग्रहण गरिएको गणितको हिसाबले भन्दा पनि पिपुलको कन्फिडेन्स र पिपुलको भेनिरेसन त्यो संविधानमाथि कुन हदसम्म रहन्छ भन्ने कुराले डिटरमाइन गर्छ। आज हेर्नु, संसारमा सबैभन्दा लामो समयसम्म काम गरेको संविधान अमेरिकाको, जहाँ 1787मा केवल 7 धाराको संविधान उनले लेखेको थिए। सौन्दर्यताको दृष्टिकोणले हेऱ्यो भने त्यो संविधानलाई त्यति सुन्दर मान्न सकिँदैन, तर एउटै संविधानले आज मुलुकलाई 200-250 वर्षदेखि गभर्न गरिरहेका छन्। संसारमा सबैभन्दा बढी संविधान लेख्ने यो डोमिनिकन रिपब्लिकन भन्ने देश हो, जहाँ 39 पटक संविधान लेखेको छ। अर्को धेरै संविधान लेख्ने देशको नाममा बोलिभिया, भेनेजुएला र हाम्रो एसियामा चाहिँ यो थाइल्यान्डको नाम आउँछ। त्यसैले पटक पटक संविधान लेखिनु मुलुकको स्टाबिलिटीको लागि राम्रो मानिँदैन, तर कन्टेक्स्टले त्यो डिमान्ड गर्यो, समयले डिमान्ड गर्यो भने चाहिँ संविधान लेखिन्छ। त्यसैले संविधानको लङ्गिभिटी नागरिकको विश्वासमा, नागरिकको ओनरसिपमा डिपेन्ड गर्ने भावनाले यसको कार्यान्वयन सबैभन्दा महत्त्वपूर्ण कुरा हो, किनकि संविधानमा लेखिने कुराहरू सजावटको लागि लेखिँदैन, त्यो कार्यान्वयनको लागि लेखिन्छ। र त्यो हिसाबले भन्दाखेरि यो संविधानका म 5वटा विशेषताको म चर्चा गर्न चाहन्छु संक्षेपमा। यो संविधानको सबैभन्दा महत्त्वपूर्ण तागत, म प्रोभिजनको मैले कुरा गरेँ यहाँ, अब म दर्शनको मैले यसमा कुरा गर्न चाहेन। दार्शनिक हिसाबले यसका तागतको बारेमा अरू कुरा गर्न सकिन्छ, जनताको जनमतले संविधान सभाले बनाए यी कुराहरू गर्न सकिन्छ, म त्यो गर्न चाहेन कि यसको कोर प्रोभिजनलाई मैले बेस बनाएर त्यो 5वटा म स्ट्रेन्थ मैले कुरा गर्न खोजेको छु। त्यसमा एउटा बलियो यो संविधानको तागत वा स्ट्रेन्थ भनेको नागरिकतासँग सम्बन्धित प्रावधान हो।
नेपालको संवैधानिक हिस्ट्रीमा आजभन्दा पहिले कुनै पनि संविधानले प्रत्याभूत नगरेका केही नौला र नयाँ आयामका प्रोभिजन यो नागरिकताको च्याप्टरमा संविधानले पहिलो पटक चाहिँ ग्यारेन्टी गरेको छ। त्यसमा खास गरी महिलाको वंश सम्बन्धी अधिकार जुन मौलिक अधिकारको रूपमा पनि उल्लेख गरेको छ र सिटिजनसिपको हिसाबमा पनि सिटिजनसिप बेस्ड अन डिसेन्ट र citizenship based on gender identity भनेर त्यो संविधानमा उल्लेख गरेको छ। र मैले अहिले दुनियाँमा हेर्नु हो भने दुनियाँमा आजसम्म करिब 200वटा देशमा संविधान लेखेको छ। नागरिकता र मौलिक अधिकारमै महिलालाई वंशको अधिकार हुने भनेर एक्सप्लिसिटली संविधानमा लेखेको प्रोभिजन मैले पढेको छैन। सायद कहीँ छ भने त्यसलाई फेरि हेर्न सकिन्छ। त्यसैले नागरिकताको प्रोभिजन यो नेपालको संविधानको असाध्यै ठुलो तागत हो र बजारमा कतिपय समुदायले यसमा आफ्नो ग्रिभान्सको रूपमा व्यक्त गरे जस्तो कुनै खास समुदायलाई महिला वा पुरुषलाई टार्गेट गरेर डिस्क्रिमिनेसन गरेको त्यो खालको प्रोभिजन नागरिकताको प्रावधानमा यहाँ छैन। अब कार्यान्वयन गर्दाखेरि व्यवहारमा भएका समस्या त नेपालको त्यो कमन फेनोमेना नै हो। र अर्को कुरा हामीले गैर आवासीय नेपालीहरूको लागि पनि विशेष नागरिकताको हामीले यहाँ व्यवस्था गरेको छौँ। त्यसैले यो संविधानको पहिलो धेरै महत्त्वपूर्ण स्ट्रेन्थ भनेको जुन नेपालमा लामो समयदेखि सिटिजनसिपको बारेमा हामीले चर्चा गरेको थियौँ, यसका भेदभावको कुराहरू गरेको थियौँ, त्यो चिजलाई यसले केही हदसम्म व्यवस्थापन वा निर्मूल गर्ने काम गरेको छ र यसलाई मैले संविधानको पहिलो तागतको रूपमा हेरेको छु। र अङ्गीकृत नागरिकताको रूपमा पनि यसमा विभेद छैन, त्यो बजारमा खालि भन्ने कुरा गरेको हो। अब भाइटल पोस्टहरू राज्यका ती पोस्टमा अङ्गीकृत नागरिकलाई सहजै रूपमा प्रवेश दिने भन्ने कुरा त्यो दुनियाँमै हुँदैन, किनभने यसमा एउटा माटोको एट्याचमेन्ट धेरै कुराहरू हुन्छ। हेर्नु, यो कुरामा हामी इमोसनल भएर बढी त्यो छलाङको कुरा गरेर मुलुक सुधार्न सकिँदैन। एउटा इक्जाम्पल दिनुहोस्, हामीसँग पहिलो राष्ट्रपतिको रूपमा अत्यन्त सम्माननीय रामवरण यादवज्यू हुनुभयो। त्यो माटोप्रतिको एट्याचमेन्टले कति ठुलो संविधानको प्रोटेक्सनमा, मुलुकको गार्जेनसिपमा काम गर्छ भन्ने त्यसको एउटा जिउँदो उदाहरण उहाँ पनि हो। यदि त्यो खालको एट्याचमेन्ट नभएको व्यक्ति हुन्थ्यो भने त्यो 24 घन्टा त्यो टोपी लाएर मधेस पहाड नेपाल हामी सबै नेपाली हौँ, एउटै हौ, भड्किने भड्काउने कुराहरू गर्दैन, गर्नु पर्दैन भनेर भन्ने सायद त्यो जिल र त्यो तागत चाहिँ मान्छेमा आउने थिएन। हो, यस्तै कारणले दुनियाँभरिकै संविधानमा त्यसमा कतिपय कुरा रेस्ट्रिक्सन लागेको हुन्छ, राज्यका कतिपय महत्त्वपूर्ण पदमा चाहिँ निर्वाध रूपमा सबैको एक्सेस चाहिँ हुँदैन। यो कुनै विभेदको कुरा होइन, यो राष्ट्रको आवश्यकताको कुरा हो। हरेक राष्ट्रमा यस्तो खालको प्रावधान गरेको हुन्छ कि त राष्ट्रका बोर्डरहरूलाई भत्ताभुङ्ग बनाइदिउँ, संसारलाई एउटा विश्वको परिकल्पनामा जाउँ, त्यो दिन आयो भने बेग्लै कुरा हो। तर त्यो दिन नआएसम्म हामीले राष्ट्रको सीमा, राष्ट्रको सीमाङ्कनलाई हामीले कदर गर्नुपर्छ, त्यसको माटोलाई हामीले सम्मान गर्नुपर्छ। त्यो हिसाबले नागरिकतामा मैले समस्या देख्दैन, यो संविधानको ठुलो तागत हो। दोस्रो, यो संविधानको तागत भनेको फन्डामेन्टल राइट्सका प्रोभिजनहरू हुन्। सङ्ख्याको यहाँ हिसाबले हेर्नु भने यसमा 31वटा मौलिक अधिकार नेपाली नागरिकलाई दिएको छ। यो वर्ल्डकै लगभग लगभग 2-3 नम्बरको रेकर्डभित्र पर्छ यति धेरै अधिकार संविधानमा उल्लेख गरेको, र नेपालको हिस्ट्रीमा त्यति धेरै अधिकार प्रदान गरिएको थिएन। अब कार्यान्वयनको पार्टमा म पछि आउँछु। त्यसैले फन्डामेन्टल राइट्स यो संविधानको दोस्रो, यो अर्डरको हिसाबले पहिलो बलियो, दोस्रो कमजोर हिसाब नलिनु होला, कोही पहिले कोही पछि भनेर मैले मात्रै यहाँ दोस्रो भन्न खोजेको हो। र यसमा खास गरी सोसल सेक्युरिटीको कुराहरूलाई संविधानको मौलिक अधिकार मानिएको छ, समावेशी अधिकारका कुराहरूलाई संविधानको मौलिक अधिकारको रूपमा उल्लेख गरेको छ। थुप्रै छ, अघिल्ला संविधानले रिकग्निसन नगरेका राइट पनि यसपालि बिल अफ राइटको सूचीमा आएको छन् र संविधानको धेरै ठुलो तागत हो। म यति मात्रै आजको अवसरमा भन्न चाहन्छु कि फन्डामेन्टल राइट्स ग्यारेन्टेड राइट र स्टेटको विरुद्धमा अभाइलेबल हुने भएको कारणले गर्दा यसको इम्प्लिमेन्टेसन एकदमै छिटो हुनुपर्छ। यसमा कुनै प्रकारको कन्डिसन, कुनै प्रकारको समय सीमा हुनु हुँदैन। यद्यपि संविधानमा 3 वर्ष समय सीमा पनि उल्लेख गरेको छ इकोनोमिक, सोसल, कल्चरल राइटको इम्प्लिमेन्टेसनको लागि। त्यो शास्त्रगत रूपमा त्यति मिल्ने त होइन, तर लेखिहाल्यो, बाँकी कुरा हामीले अगाडि बढाउनुपर्छ। तेस्रो, यो संविधानको धेरै ठुलो तागत भनेको समावेशिताको प्रोभिजन हो। अब यो पुगेन त्यो पुगेन भन्ने कुरा त आउँछ, तर हेर्नु हामी संविधानमा के पढ्छौँ भने संविधान, constitution is a prescriptive document. संविधानले लामो डिस्क्रिप्सन दिँदैन, वास्तवमा दिनु पनि हुँदैन। त्यो दियो भने त्यो संविधानले काम गर्दैन। म तपाईँलाई एउटा इक्जाम्पल दिउँ। सबैभन्दा छोटो संविधान संसारमा लेखेको अमेरिका, जहाँ 7 धारा छ। सबैभन्दा लामो संविधान बोलिभियाको संविधान हो, जहाँ 500वटा धाराहरू छ।
कार्यान्वयनको हिसाबले हेर्नु हो भने तपाईँ बोलिभिया र अमेरिकाको संविधानको तुलना गरे पुग्छ। त्यसैले संविधानलाई ठुलो बनाउनु, जे मन लाग्यो त्यो संविधानमा लेखिनु एकदमै बेठिक हुन्छ, त्यो राम्रो मानिँदैन। त्यसैले कुनै सानो फ्रेज पनि संविधानमा उल्लेख छ भने त्यसलाई हामी इनेबलिङ क्लज भन्छौँ, त्यो संविधानको लागि काफी हुन्छ। त्यो हिसाबले हेर्दा समावेशिता कुरा गर्दा अहिलेको संविधानको तपाईँले धारा 283 हेर्नु हो भने राज्यको हरेक निकायमा हुने नियुक्ति समावेशिताको सिद्धान्तमा हुनुपर्ने भनेको छ। अब त्यो लेखिसकेपछि त्यो के बाँकी रह्यो भन्नु न, यो पुगेन त्यो पुगेन यो समुदायलाई पुगेन भन्दा हामीले झगडा गर्नुपर्ने कुनै कारण छैन, कार्यान्वयन गर्दै पुग्छ। त्यति मात्रै होइन, संसारको कुनै पनि संविधानमा नभएको एउटा थप कुरा नेपालमा के लेखेको छ भने संविधानको धारा 267 को उपधारा 3 मा हेर्नु हो भने नेपाली सेना पनि समावेशी हुने भनेको छ। यस्तो बाहिर हुँदैन, यसप्रति मेरो डिसएग्रिमेन्ट छ। यो त सेनालाई बर्बाद गर्ने खेलखण्ड यो बनाइएको हो। तर पोजिटिभली व्याख्या गर्ने हो भने समावेशिताको लागि कुनै कसर नै बाँकी राखेको छैन भन्ने हिसाबले हेर्ने हो भने राज्यको निकाय त भइ नै हाले, सेना समेत पनि समावेशी हुने भनेर आर्टिकल 267 मा चाहिँ उल्लेख गरेको छ। त्यसैले यो इन्क्लुजनको प्रोभिजन यो संविधानको तेस्रो ठुलो तागत हो। चौथो ठुलो तागतमा यो संवैधानिक आयोगहरू हो, जहाँ नेपालका प्राय सबै समुदायहरूलाई यो संविधानको ओनरसिप दिलाउनको लागि सायद होला दलित, थारू, मधेसी जनजातिदेखि लिएर जम्मैको लागि कमिसन उल्लेख गरेको छ। यसको कमेन्ट गर्न सकिन्छ नेगेटिभली पनि, तर पोजिटिभली चाहिँ मानिसलाई संविधानप्रति ओन गराउन, विश्वस्त गराउनको लागि हरेक समुदायलाई स्पेस दिएको भन्ने हिसाबले बुझ्न सकिन्छ। यो चौथो यसको अर्को तागत हो। र पाँचौँ यसको तागत भनेको एमेन्डमेन्टसँग जोडिएको छ। अहिले संविधान हेर्नु हो भने चारवटा कुराहरूदेखि बाहेक संविधानको जम्मै चिज चाहिँ एमेन्डेबल छ। अब यो कुरा हामीलाई, यसलाई हामी पोजिटिभ मान्छौँ, किन संविधानको तागत, संविधानको स्ट्रेन्थ भनेको त्यसको एडप्टेबिलिटीमा रहने भएको कारणले गर्दाखेरि संविधान एउटा लिभिङ ट्रीको रूपमा हामी लिन्छौँ। त्यो इभल्भ हुने दस्तावेज हो, त्यो ग्रो हुने दस्तावेज हो। भएका सुनिएका सबै चिज संविधानमा आज लेखौँ, त्यसलाई फुल स्टप गरौँ भन्ने संविधानमा हुँदैन। Never full stop on constitution भन्नु भन्छ। त्यो हिसाबले हेर्दाखेरि यो एमेन्डमेन्टको क्लज पनि यसको पाँचौँ विशेषता छ। अब म अन्तिममा यसका पाँचवटा विकनेस हेर्छु र म टुङ्गाउँछु एकदम छोटोमा, अनि त्यो विकनेस चाहिँ यो इम्प्लिमेन्टेसनको लागि ध्यान दियोस् भन्ने मेरो आग्रह छ। अब यो संविधान यति सुन्दर राम्रो या वा दुनियाँ भन्दा भन्दै पनि यसको कार्यान्वयनमा हुन सक्ने र भइरहेको चुनौतीको पछाडिका पाँचवटा कारण जिम्मेवार छन् भन्ने मेरो भनाइ छ। एउटा, यो संविधान हामीले 72 असोज 3 गते जुन तरहले, जुन हरकतले यो संविधानलाई हामीले प्रोमुल्गेसन गऱ्यौँ, यसको त्यो प्रोमुल्गेसन र फाइनलाइजेसनको उसमा चाहिँ केही तालमेल र केही असङ्गति चाहिँ त्यहाँ भएको छ। खास गरी त्यो बेला मधेसले यसमा आफ्नो भिन्न मत राखेको थियो, त्यो प्रक्रियामा उसलाई हामीले समावेश गर्न सकेनौँ। यो संविधानको कार्यान्वयनको एउटा धेरै ठुलो चुनौती हो जस्तो लाग्छ। त्यति बेला प्रधानमन्त्री सुशील कोइराला हुनुभएको बेलामा उहाँले केही संविधानको विज्ञसँग राय लिनुभएको थियो र उहाँ यो पार्टमा अत्यन्त चिन्तित हुनुहुन्थ्यो। भोलि हामीले संविधान एउटा गणितको हिसाबले भोलि प्रोमुल्गेट गऱ्यौँ भने पनि त्यसलाई ओनरसिपको हिसाबले कुनै समस्या आउँछ कि यसमा के राय छ भनेर उहाँले हामीसँग राय माग्नु भएको थियो। हामीले उहाँलाई बताएको थियौँ। मैले चाहिँ पर्सनल्ली सम्भव छ भने केही दिन प्रोग्रामलाई पोस्टपोन गरेर भए पनि सबै समुदाय अथवा सबै हुन्न भने पनि बहुसङ्ख्यकलाई यसमा ल्याउँ, उहाँहरूलाई यसमा छ भन्ने भान पार्नु भन्ने त्यो खालको राय हामीले दिएको थियौँ। मैले पर्सनली दिएको थिएँ, म त्यो अझै पनि त्यो कुरामा स्ट्यान्ड गर्छु। त्यसले गर्दा फाइनलाइजेसनको उसमा भएको एउटा सानो कमजोरी यो संविधानको कार्यान्वयनमा भोलिका दिनसम्म पनि एउटा ठुलो च्यालेन्जको रूपमा रहने मैले चाहिँ देखिरहेको छु। अनि दोस्रो यसको च्यालेन्ज भनेको यसका कतिपय प्रावधानहरू धेरै नै महत्त्वाकांक्षी छन्। त्यस्तो खालको एम्बिसियस प्रोभिजनहरूलाई इम्प्लिमेन्ट गर्न धेरै गाह्रो हुन्छ। उदाहरणको लागि संविधानको फन्डामेन्टल राइटमा यहाँले हेर्नु हो भने अब फुड सोभरेन्टी भन्ने सम्मलाई मौलिक अधिकार भनेको छ। दुनियाँमा फुड सोभरेन्टी भन्ने चिजै हुँदैन वास्तवमा। राइट टु फुड भन्ने हुन्छ नागरिकको लागि। त्यो कतिपय कम्युनिस्ट र अथोरिटेरियन मुलुकमा कस्तो गरिएको हुन्छ भन्दा त्यो कालाबजारीहरूले, व्यापारीहरूले खाद्यान्नहरू, खाने चिजहरूलाई स्टोर गरेर बजारमा कृत्रिम अभावहरू सिर्जना गरे भने त्यो राज्यको तागतमा त्यसलाई खोसेर लुटेर ल्याएर अनि नागरिकलाई बाँड्ने त्यस्तो खालको अधिकार कतिपय अथोरिटेरियन मुलुकहरूमा फुड सोभरेन्टीको पावरको रूपमा लिएको हुन्छ। तर नागरिकले अधिकारको रूपमा प्रयोग गर्ने फन्डामेन्टल राइट चाहिँ फुड सोभरेन्टी भन्ने नै हुँदैन। यस्ता यस्ता खालका महत्त्वाकांक्षी कुराहरू संविधानमा उल्लेख भएको हुनाले यो महत्त्वाकांक्षीले पनि कार्यान्वयनमा समस्या बनाउने म देख्छु दोस्रो। अनि तेस्रो, मैले ओनरसिपको अघि कुरा गरेँ, यसमा केही समुदायलाई फेरि पनि हामीले कन्भिन्स गर्नुपर्छ, नभए ओनरसिपको क्वेसन यसमा चाहिँ आउँछ। 80-90% भन्ने त्यो गणित हो, कानुनमा संविधानमा लिग्यालिटी र लेजिटिमेसी भनेको फरक हो। त्यो म्याथमेटिकली यति प्रतिशतले पारित गर्यो भने त्यो लिगल क्वेसन हो, लेजिटिमेटको क्वेसन भनेको that comes from the heart of the people, त्यो पार्टमा हामीले ध्यान दिनुपर्छ। अनि तेस्रो यसको चुनौती भनेको यो फेडरल हो। यसमा त मैले आफ्नो बारम्बार आफ्नो भिन्न मत राखेको छु। अब प्रदेशको निर्वाचन भइसकेपछि त्यो चाहिँ यसको डिसाइसिभ पोइन्ट हुनेछ, यो संविधान कति समय यो मुलुकमा टिक्छ वा टिक्दैन भन्ने कुरा। यो पार्टमा म लामो कुरा गर्न चाहन्न, किनकि यसमा मेरो आफ्नो भिन्न मत भावनाले म त्यो रिजर्भेसन आज पोखेर म समय तपाईँहरूको बढी लिन चाहँदैन। त्यसैले यसको तेस्रो धेरै ठुलो डरलाग्दो च्यालेन्ज भनेको कतै त्यो प्रोभिन्सको प्रोभिजन नै यो संविधानको अन्त्यको कारक त बन्दैन भन्नेसम्म खतरा पनि आउँछ यदि हामीले यसलाई सही ढङ्गले म्यानेज गर्न सकेनौँ भने। र चौथो, पाँचौँ, अब अन्तिममा मैले सकिहालेँ, पोलिटिकल स्टाबिलिटी हामीले खोजेको हो यो सबै चिजको पछाडिको पृष्ठभूमिमा। त्यो चिज ल्याउनको लागि पनि यो केही यी कुराहरूको च्यालेन्ज हुने भावनाले अन्त्यमा म फेरि मेरो आफ्नो थुप्रै भिन्न मतको बावजुद पनि यो संविधान फाल्ने, च्यात्ने, नयाँ बनाउने मैले कहिले पनि भनेको छैन। यसलाई हामी अगाडि बढाउनुपर्छ, राम्रा कुरालाई कार्यान्वयन गरौँ, नसकिने कुरालाई त्याग्दै जाउँ। त्यो भयो भने मात्रै यसको इम्प्लिमेन्टेसन अगाडि बढ्नेछ। स्थानीय तहको निर्वाचन यसको सबभन्दा ठुलो उपलब्धि हो, मैले अघि भने, मैले सम्मान गर्न चाहन्छु। आजकोले मलाई बोलाउनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद।